यो रुबीभ्यालीमा पहिला, अहिले रुबीभ्याली भएको 5-6 वर्ष भयो। पहिला चाहिँ हाम्रो सेर्तुङ गाउँ भन्छन्, सातसय खोला पनि भनिन्छन्। यो गाउँमा अब हामी पहिला सुरुमा यहाँ चाहिँ तामाङ बस्ती मात्रै थियो अरे। अनि त्यसपछि यता यो गाउँमा चाहिँ व्यापारहरू राख्ने नेवारहरू कोही पनि थिएन, पसल राख्ने मान्छे कोही पनि थिएन अरे। त्यसपछि यो गाउँमा चाहिँ मान्छे मऱ्यो अरे। मान्छे मरेर चाहिँ काठमाडौँ लिन जाँदा 8 दिन लाग्यो अरे। त्यो कब्र ल्याउँदा ल्याउँदा त्यो मान्छे मरेको कुहिएर गयो अरे। त्यसपछि नयाँ बच्चा जन्मियो अरे। नयाँ बच्चा जन्मेर 8 दिनपछि बच्चा लुगा कब्र लिएर आउँदाखेरि त्यो बच्चा पनि मऱ्यो अरे। त्यसपछि तिप्लिङ गाउँको मुख्य, सेर्तुङ गाउँको मुख्य, झारलाङ गाउँको मुख्य, त्यो मुख्य 4 गाउँ मिलेर चाहिँ लापा गाउँको पनि भने जस्तो सुनेको थिएँ मेरो बुवाहरूले। 4 गाउँ मिलेर चाहिँ अब हामी सरकारलाई एउटा पसल राख्ने मान्छे खोज्नु पर्यो, अब सरकारलाई माग गर्नु पर्यो भनेर चाहिँ गएको रहेछ। उता सल्लाह गरेर मिटिङ राख्यो अरे यो सेर्तुङ गाउँमा चाहिँ। मिटिङ राखेपछि पछि लास्टमा गएर चाहिँ काठमाडौँमा सरकारलाई माग गरेर, सरकारलाई माग गर्ने बेलामा चाहिँ हाम्रो गाउँमा यसरी मान्छे 8 दिन लाग्ने ठाउँमा पसल राख्ने मान्छे, अलिक पढाइ लेख्ने गर्ने मान्छे पनि चाहियो भनेर सरकारलाई माग गर्ने बेलामा चाहिँ हाम्रो नेवार घरहरू त्यतिखेर सोरकुटी भनेको पनि त्यति धुरी मात्रै थिएन, सोरकुटी भने जस्तै सुनिन्छ मैले। अनि एकजना बाजेलाई मतलब यहाँबाट 4जना मुखिया गएर त्यहाँ राजालाई माग गरेपछि, त्यहाँ सल्लाह गरेर त्यहाँ राजालाई माग गरेपछि कुन चाहिँ बाजे जाने, कुन चाहिँ बाजे जाने भनेर भन्दा भन्दा यहाँ सेर्तुङ आउने बाजे चाहिँ अलि लाटो लाटो पारेको थियो अरे। अब बाठो मान्छे कोही आउँछ त यस्तो ठाउँमा? आउँदैन नि। अहिले पो गाडी आएर गुरुर आयो, पहिला कस्तो ठाउँ होला, कसरी टेकेर आयो होला यो गाउँमा 7 पुस्ता अगाडिको बाजेले। त्यहाँबाट चाहिँ जा भन्दाखेरि त्यो बाजे रोइ रोइ आयो अरे। आउँदा आउँदा यहाँको मुखियाहरू लिएर आयो अरे। माथि सिङ्ला डाँडा आइपुगेर सिङ्ला डाँडा चाहिँ घुमेर हेर्दाखेरि चाहिँ यहाँ त्यहाँबाट चाहिँ अहिले भए त त्यो पहिला त धरहरा भनेको अहिले रानीपौवा देख्यो होला सायद, त्यो रानीपौवाहरू त्रिशुलीहरू देख्यो होला। त्यहाँ देखेपछि ए काठमाडौँ त्यही ठाउँ भनिदियो होला बिचरा यो गाउँको मान्छेले, त्यो बाजेले पत्यायो होला। अनि ए मेरो गाउँ पनि नजिकै देखेको रहेछ त, यो गाउँबाट मेरो गाउँ नजिकै रहेछ भनेर त्यो बाजे चाहिँ अलि हल्का मन हल्का भएर अनि त्यसपछि तल यो गाउँमा झर्दै यो आउँदा आउँदा 9 कुवा छ क्या त्यहाँ, कालो पानी सेतो पानी भन्ने ठाउँ मैले पनि पुगेको छैन, म अब हेर्नु जाने मैले पनि कोसिस गर्दैछु। त्यो 9 कुवाको पानी खाँदा खाँदा आउँदा आउँदा तल माचेत्ता झऱ्यो अरे। त्यो माचेत्तामा चाहिँ एकदम ठुलो चौर थियो अरे। त्यो ठुलो चौरमा चाहिँ झारलाङको मान्छे र यो सेर्तुङको मान्छे लडाइँ भइरहेको रहेछ अरे, हतियार सतियार लिएर चाहिँ। त्यहाँ आइपुग्ने बेलामा चाहिँ त्यो काठमाडौँबाट आउने नेवार बाजेले के भन्यो भने यहाँ के भएको यसरी भनेको अरे, यहाँ चाहिँ लडाइँ भएको, यो चौर चाहिँ झारलाङकोले झारलाङको भन्ने, सेर्तुङकोले सेर्तुङको भन्ने। अनि त्यसपछि चाहिँ यो खोला कहाँ पुग्छ भनेर, यो खोला चाहिँ सिधै सेर्तुङ पुग्छ भनेर सेर्तुङ पुगेपछि त्यतिखेर नेवार आवाज भने कस्तो होला है, जमानाको नेवार कुरा, त्यसले नेवार कुरा तामाङले बुझ्दैन, तामाङको कुरा नेवारले बुझ्दैन। त्यो नेवार बाजेले के भनेर यो खोला कहाँ पुग्छ भने सेर्तुङ पुग्छ भनेपछि, सेर्तुङ पुग्छ भनेपछि यो खोला ठ्याक्कै सेर्तुङमा ठेन भन्दाखेरि तामाङ भाषाको आवाजमा के माचेतमा छुकनेवाले ठ्याक्कनेवाले भनेको चाहिँ यो आवाज अझ पनि बोलिरहेछ। हामीलाई कहाँ कहाँ गयो भने नेवार भनेपछि यो शब्द अहिले पनि बोल्छ। त्यो खास नेवार भाषा बोल्दाखेरि चाहिँ तामाङ भाषाबाट त्यसरी सुनेको, यो खोला कहाँ पुग्यो त्यो सेर्तुङकै हुन्छ भनेपछि अहिले माचेत्ता भनेको त्यहाँ पौवा छ, तपाईँहरू गयो कि गएको छैन होला हजुरहरू? त्यहाँ चाहिँ अहिले पौवाहरू पनि बनाएको छ अरे। त्यो चौर चाहिँ सेर्तुङमै पर्छ भनेर चाहिँ हाम्रो काठमाडौँबाट आउने बाजे नेवार बाजेले त्यसो भनेर चाहिँ झारलाङकोलाई चाहिँ होइन यताकोलाई भने अहिले पनि गोठ लाने बेलामा अब असार 5-6 गतेतिर पनि यो गोठ लाने बेलामा सल्लाह हुन्छ, झारलाङको र सेर्तुङको मुखियाहरू सल्लाह हुन्छ, यति गते लाने भनेर चाहिँ त्यहाँ ठ्याक्कै गोठ ल्याउँछ। त्यसपछि आउँदा आउँदा यो सेर्तुङ गाउँ आइपुग्दाखेरि मरेको च्यान पनि त्यहाँ च्यान समेतै दिएको हामीलाई व्यापार गर्नलाई भनेर, कहाँ बस्ने कुन ठाउँ बस्ने के गर्ने भनेर चाहिँ यता सल्लाह गरेर यो ठाउँ बस्ने जग्गा जमिनहरू यहाँ बस्ने कि त्यहाँ बस्ने छानेर मरेको च्यान त्यहाँ भनेर सबै देखा गरेर यो ठाउँमा बस्छ भनेर अनि माया गरेको होला पहिल्यैदेखि, माया गरेर चाहिँ यो ठाउँ बस्दाखेरि फर्केर गयो हाम्रो बाजे। फर्केर जाँदाखेरि चाहिँ बोराङ पुगेर, बोराङ पुगेपछि चाहिँ त्यो अहिले पनि झारलाङ जाने बाटो र यता तल जाने बाटोमा चाहिँ त्यहाँ लडाइँ भएको रहेछ। झारलाङकोले झारलाङको वन, बोराङकोले बोराङको वन भन्दै थियो अरे। त्यहाँ पनि लडाइँ हुँदाखेरि यो चाहिँ यति झारलाङको यति बोराङको भनेर चाहिँ भाग लगाइदिएर अहिले यो बोराङको भाइले थाहा छ यो कुरा चाहिँ होइन। झारलाङकोले घाँस काट्दाखेरि अहिले पनि तिनीहरू छुट्याउँछन्। अनि त्यहाँ पनि मेलमिलाप भयो अरे। त्यसपछि तल जाँदा जाँदा राम्रो ठाउँ रहेछ, राम्रो गाउँ रहेछ भनेर सोच्दै जाँदा चाहिँ खोला ताती खोला पुगेर, ताती खोलामा पुग्दाखेरि खोला बगाएर त्यहाँ चाहिँ बाजे बगाएर काठमाडौँको देवी देवताहरू सबै सम्झिँदा सम्झिँदा पाखामा हो त्यहाँनिर लास्टमा आएर चाहिँ सेर्तुङ गाउँको देवता सम्झिँदाखेरि चाहिँ देउता पाखामा हुत्यो अरे। त्यो पाखामा हुतेपछि चाहिँ ओहो मलाई यहीँ रहेछ, मलाई चाहिँ यही देउताले मलाई चाहिँ कति म त्यत्रो देउता नाम लिँदाखेरि म पाखामा हुँदैन, सेर्तुङ गाउँको देउता लिँदाखेरि नाम लिँदाखेरि चाहिँ म चाहिँ पाखामा हुत्यो। अब यो देउतालाई म यो ठाउँ चाहिँ म छोड्नु हुँदैन भनेर चाहिँ उहाँ काठमाडौँ गएर सल्लाह गरेर चाहिँ अरू दाजुभाइ पनि लिएर चाहिँ यहाँ पसल चलाएको अरे। अनि त्यहीबाट पसल चलाउने बेलामा चाहिँ यहाँको मुखियाहरूले चाहिँ मोरे कात्रो जिए भोटो, अहिले पनि यो उखान अहिले पनि छ, मोरे कात्रो जिए भोटो भनेर हामीलाई नेवारहरूलाई लिएर आएको। अहिले कसैले केही गर्यो भने हाम्रो गाउँको मान्छेले कति हेल्प गरिदिन्छ हुन्छ कि। पहिला हाम्रो भेनाजुलाई पनि त्यसरी लाँदाखेरि पुलिसले बेकारमै लगेर पहिलाको जमानामा, अनि त्यसरी कुराहरू मिलाएर चाहिँ छुट्याएर ल्याएको अरे। यो गाउँको मान्छेले कति हेल्प गरिदिनुहुन्छ। अहिले पनि हामी नेवारहरूलाई के कसैले के भन्यो भने कति हेल्प गर्नुहुन्छ, दुःखमा पनि साथ दिनुहुन्छ, हाम्रै गाउँको मान्छेले सुखमा पनि साथ दिनुहुन्छ, मेलमिलाप गरेर बसिरहेको। अहिले चाहिँ पसलहरू पहिला भन्दा पसल चलिरहेको थियो, अहिले चाहिँ सबैले पसल राख्न थाल्यो। अहिले मेरो पसल चाहिँ थोरै थोरै छ, अहिले हामीले राखेको कपडाहरू नि उनीहरूले राख्ने गरेको छ। अनि अब चाहिँ पहिला कसै मान्छेले व्यापार ल्यायो भने कापी थिएन त्यतिखेर, कलम थिएन, कागजहरू नभएको कारणले यहाँको सेर्तुङको मुख्य, तिप्लिङको मुख्य अनि बोराङको झार्लाङको मुख्य गरेर चाहिँ तमपत्रमा लेखेको छ अरे। तामाको तमपत्र तिनवटा बनाएको छ अरे, एउटा घर जलेर छैन, अहिले एउटा मुख्य टोलमा छ, अहिले हाम्रो एउटा नेवार टोलमा छ भनेको थियो काठमाडौँमा। त्यो पनि म कति हेर्नु रहर लागिरहेको थियो, त्यो अब बिस्तारै बिस्तारै खोजेर त्यो पनि। अनि सात पुस्तामा त्यो सिङ्ला डाँडामा चाहिँ मलाई बचाएको भनेर गजुर अनि त्यसपछि घन्टी, घन्टी चाहिँ माथि छ, अहिले पनि फेन्जे गुम्बामा छ। त्यो पहिले गजुर त कहाँ पुग्यो होला, घन्टी चाहिँ त्यहाँ छ। अनि त्यहाँ घन्टी पनि त्यहीँ छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ ल अब चाहिँ त्यतिखेर झै झगडा हुँदाखेरि पनि डुन्ड्री खोला भनेको बोराङमा छ, नेवारी बिसान भन्छ त्यहाँ चाहिँ, नेवारी बिसान भनेर काठको ढोका छ त्यहाँ चाहिँ नेवारी अक्षरबाट लेखेको। त्यहाँ पुगेपछि केही गर्नु पाउँदैन, त्यहाँ चोरेर गए पनि केही बिगारी काम गरे पनि त्यो काटेपछि चाहिँ दोहोरेर चाहिँ कारबार नगर भनेर त्यो काट्यो भनेर चाहिँ त्यहाँ चाहिँ अहिले भोलिपर्सि तपाईँहरू गयो भने हेर्नु त्यहाँ चाहिँ काठको ढोका छ, त्यहाँ चाहिँ नेवारी बिसान भन्छ, यो पाइली थाहा छ होला, भेनेन भन्छ होइन भाइ, त्यहाँ चाहिँ त्यस्तो छ। अनि त्यतिखेरै नेवार सोचेको उतिखेर तिमीहरू के नाप्ने ल, के लिने तिमीहरू भन्दाखेरि पनि केही लिँदैन, हामी मरेर लानु केही पनि छैन, हामी चाहिँ यही गाउँमा बस्ने। अहिलेसम्म पनि हामीले कोही कोहीले त जग्गा जोडेको पनि छैन कि, पहिलाको बाजेहरूले चाहिँ अलिअलि जोडेको छ। अहिले पनि हामी यो व्यापारको माथि नै खाएको छ, केही अरूलाई केही घाटा नगरिकन हामी व्यापार भनेर ल्याएको व्यापारमै डुब्दैछ कि। कोहीले त्यतिखेर कोही लोपी मान्छे भए त यो जग्गा पनि मलाई नाप्यो भने त्यो अरू मान्छे बाटो हिँड्दा पारी भिर पनि नापेर आफ्नो भनेर बनिरहेछन्। त्यतिखेर हामीले पनि नाप्यो भने बोराङदेखि यो सेर्तुङदेखि कहाँसम्म नाप्यो त्यति हाम्रै हुन्थ्यो। तर नेवार सोच कि अहिलेसम्म केही ननापेको, जति दियो त्यतिमै खुसी, जति दियो त्यतिमै रहर गरेरै बसिरहेछ। अनि अहिले नेवारको कहानी पहिला लाखा नाच्थ्यो बौद्ध पूर्णिमा, लाखा नाच्ने बेलामा चाहिँ त्यतिखेर बाक्सा बोक्सीले पिरेको भन्छन्, बाक्सा बोक्सीले पिर्यो भने त्यो लाखाबाटै लाखा नाच्दा नाच्दै यसरी लुगाहरूले हान्छ क्या, त्यतिखेर बिरामी पनि निको हुन्थ्यो क्या। लाखा नाचको त्यो मुकुन्द देखेपछि कोही कोही मान्छे बिरामी भनेर त्यहाँ पुक्लुक्क बस्न आउँथ्यो। त्यो लाखा नाच्दा नाच्दा बाजा बजाउँदा बजाउँदा त्यसले चाहिँ त्यो लाखाले तर्साउँदाखेरि भूत पनि भागेर जान्थ्यो भनेर। अब नेवारको नाच कहिले हुन्छ, नेवारको लाखा कहिले नाच्छ, हामी बिरामी भयो भने त्यहाँ जानु पऱ्यो, त्यहाँ झाऱ्यो भने लाखाले झाऱ्यो भने बिरामी पनि ठिक भएको थियो भनेर लाखा नाच्थ्यो। त्यसपछि काठमाडौँमा यता हाम्रो दाजुभाइहरू सबै तल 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 काठमाडौँ झर्नुभयो। उहाँहरू हाम्रो नेवारको चाहिँ लोभ पाप भनेको केही पनि छ, सबै बराबर हुन पाओस् भन्ने त्यस्तो सल्लाह मात्रै छ। कोही कोही दाजुभाइ भए त म धनी भए भइहाल्यो नि, अब किन अरू भाइ तान्ने भन्ने सोच हुन्छ होला। तर नेवारको त हाम्रो पहिला हाम्रो हेमराज काका जानुभएको थियो, त्यसपछि उहाँहरूको छोरा दिलराज धनराजहरू तान्यो, त्यसपछि यता अर्को दाजुभाइहरू तान्यो, यसपछि अर्को दाजुभाइ तान्यो, अब सबै काठमाडौँमा छ, हामी मात्रै यता हो। अनि उहाँहरू पनि कहिले कहिले यहाँ घुम्न आउनुहुन्छ। उहाँहरूले चाहिँ सबै मिलाएर बसौँ मिलाएर खाउँ भन्ने त्यस्तो लोभ पापहरू छैन, मिलाएर बसौँ भन्ने सोचहरू छ क्या नेवारको चाहिँ। अर्को पर्ला भनेर कति डर हुन्छ क्या नेवारहरू चाहिँ, बरु आफ्नो जाओस् अर्काको नखाओस् भन्ने चिन्ताहरू हुन्छ। सेर्तुङ गाउँमा चाहिँ सुरुवात हुँदै अनि जनप्रतिहरू पनि एकदम उहाँहरू विदेश गयो भने कति पैसा कमाउँथ्यो होला, उहाँहरूले यो देश बनाऊ आफ्नै देश बनाऊ भनेर चाहिँ उहाँहरू त्यस्तो जुवानी जुवानीमै उहाँ कोही उपप्रमुख भएको छ, कोही प्रमुख गरेर कोही वार्ड अध्यक्ष भएर चाहिँ ठिटा ठिटाहरू बसेर चाहिँ यो गाउँ बन्न सकोस्, यो ठाउँ बन्न सकोस् भनेर चाहिँ उहाँहरू यसपालि उठेको छ। अझै पनि असबारले जनताले उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। म मऱ्यो भने यो कुराहरू म बोल्न पाउँदैन होला, मेरो गाउँघरको दिदीबहिनी दाजुभाइ जनप्रतिहरू सबैले मेरो यो भिडियो चाहिँ हेरिदिनु होला। त्यति भन्दै अब समय पनि गयो। हस्, नमस्कार, सबैले हेरिदिनु होला।